अनि तपाईँको मुखारबिन्दबाट यो खालको शब्द पटक्कै चित्त बुझ्दैन नि दाजु। त्यो गोर्खाल्यान्ड तपाईँको छोराछोरी आउने भविष्यको निम्ति पनि हो, यो कुरो पनि नभुल्नुहोस् दाजु। र विशेष गरी जय गोर्खा सम्पूर्णमा है। र यसरी भिडियोमा आउनुको मेन कारण चाहिँ जुन नरेन्द्र तामाङ दाजुले स्टेटमेन्ट दिनुभएको रहेछ है, त्यो कुरो एकदम पचेन र चाहिँ यसरी उहाँलाई जवाब दिनुको निम्ति सामाजिक सञ्जालमा आउनु बाध्यता पनि है। कारण किन भन्दा उहाँले भन्नुभएको रहेछ, फेरि के पहाडमै शान्त भएको पहाडमा आगो लाउने कार्य त भएको होइन भन्ने खालको उहाँले उठाउनु भएको रहेछ। पहाड कहिले शान्ति थियो दाजु? त्यो कुरो तपाईँले बताउनुहोस्। अनि अर्को कुरो के भन्नुभएको रहेछ भन्दा 40 वर्षबाट, विगतको 40 वर्षबाट के सिक्यौँ? हामीले बहुत कुरो सिकेको छौँ दाजु, 40 वर्ष, विगतको 40 वर्षबाट। अनि 40 वर्ष अघि जसले पनि त्यो गोर्खाल्यान्डको आन्दोलनको नेतृत्व गरेको थियो, त्यो नेतृत्व गर्ने व्यक्तिहरू तपाईँकै पार्टीले बोलाएको त्रिपक्ष वार्तामा सामेल भएका थिए। त्यो कुरो तपाईँले नभुल्नुहोस्। अहिले जुन कुरो तपाईँले प्रश्न गर्नुहुँदैछ नि, त्यो प्रश्न चाहिँ उहाँहरूलाई सोधेको चाहिँ उचित हो, न कि गोर्खाल्यान्ड एक्टिभिटिज समूह, नयाँ पार्टी निर्माण समिति, न कि ग्यामन ब्रिजमा गरिएका जेनजी भाइ बहिनीहरूलाई। यो कुरो बुझ्नुहोस्। अनि हामी त्यो 86मा जस्तो 2007, 2017 जस्तो गर्नेवाला पनि छैनौँ, हामी कदापि गर्दैनौँ। हामी अहिलेका युवा जेनजीहरू हौँ। हामीले जुन कार्यक्रम गऱ्यौँ, नयाँ पार्टी निर्माण समितिले 9 तारिकको दिन जुन कार्यक्रम गऱ्यौँ, हामीले त्यहाँ युवा पुस्तालाई हामीले हातमा खुकुरी थमाएनौँ, हामीले हातमा भारतको संविधान र भारतको तिरङ्गा उहाँहरूलाई हातमा सुम्प्यौँ। अबको लडाइँ हामी गणतन्त्र प्रकारले लड्नेछौँ, न कि हिंसात्मक तरिकाले। यो कुरो बुझ्नुहोस्। अनि तपाईँ एउटा गोर्खाकै छोरा भएर आजको दिनमा स्पष्ट देखिँदैछ कि तपाईँ त गोर्खाल्यान्डको विरोधमा बोलेको जस्तै देखिँदैछ। अनि म के भन्न चाहन्छु भन्दाखेरि गोर्खाल्यान्ड कसैले व्यक्तिगत स्वार्थको निम्ति आवाज उठाएका होइनौँ। आफ्नो घर, आफ्नो परिवार, हर कुरोलाई उयो हर कुरोबाट आफ्नो टाइम निकालेर गोर्खाल्यान्डको निम्ति सडकमा होस् या त सामाजिक सञ्जालमा होस् या त विभिन्न प्रकारको कार्यक्रम गरेका होस्, हामी गोर्खाल्यान्ड चाहनेहरू लागि परेका छौँ। अनि तपाईँको मुखारबिन्दबाट यो खालको शब्द पटक्कै चित्त बुझ्दैन नि दाजु। अनि गोर्खाल्यान्ड भन्ने कुरो समस्त भारतभरि छरिएर गोर्खा जातिको निम्ति हो। त्यो गोर्खाल्यान्ड तपाईँको छोराछोरी आउने भविष्यको निम्ति पनि हो, यो कुरो पनि नभुल्नुहोस् दाजु। रणनीति के छ, आधार के छ, रोडम्याप के छ भन्ने खालको कुरा गर्नुभएको रहेछ। रणनीति छ नि हामीसँग, रोडम्याप छ नि। हामी त्यसै बोलेका होइनौँ, हामी त्यसै सडकमा ओर्लेका होइनौँ दाजु, हामी त्यसै सामाजिक सञ्जालमा ओर्लेका होइनौँ। हामीलाई पनि थाहा छ, उहिलेको जस्तै उहिलेको नेताहरूले जिन्दाबाद र मुर्दाबाद झन्डी थमाएर गाडीमा नाराबाजी गर्दा गोर्खाल्यान्ड हुन्छ भन्ने खालको त्यो खालको छैन। अहिलेको जेनजीहरू धेरै पढे लेखेका शिक्षित जमातहरू छौँ अहिलेका जेनजीहरू, र उहाँहरूले बुझेका पनि छन् कुन आधारमा हुन्छ गोर्खाल्यान्ड, गोर्खाल्यान्ड कहाँबाट हुन्छ, गोर्खाल्यान्ड कसले दिन्छ, कहाँबाट पारित हुन्छ, यो कुरो सबैलाई नै थाहा छ दाजु। त्यसै कारण यो कुरो चाहिँ मलाई पचेन र चाहिँ म यसरी आएँ है। अनि तपाईँले भन्नुभएको रहेछ, यदि तपाईँहरू गोर्खाल्यान्डको निम्ति साँच्चै नै रोडम्यापहरू रेडी छ भने चाहिँ हामी पनि रेडी छौँ। तपाईँहरू किन रेडी? हामी तपाईँको पछि आउँछौँ नि। एमपी तपाईँहरूको छ, मनसुन सेसनमा नबोल्दा तपाईँ कहाँ थियो? तपाईँको स्वर कहाँ थियो त्यति बेला?
मनसुन सेसनमा राजु बिष्टज्यू त्यहाँ नबोलेर यता पहाडको राजनीतिमा हस्तक्षेप गर्दा त्यति बेला तपाईँ कहाँ थियो? कुन दोलोमा लुक्नु भएको थियो? त्यो कुरो भन्नुहोस्। अनि आजको दिनमा यस्तो वक्तव्य तपाईँलाई कसले सिकाउँदैछ? कसले बोल्नु लाउँदैछ? को छ यसको पछाडि दाजु? एउटा गोर्खा जातिको व्यक्ति भएर एउटा आफ्नै दाजुभाइले गरेको जुन गोर्खाल्यान्डको कार्यक्रम छ, त्यहीमाथि यस्तो शब्दहरू पटक्कै सुहाउँदैन दाजु। र त्यसकै जवाब दिनुको लागि मात्रै म आएको। र जय गोर्खा, जय गोर्खाल्यान्ड सम्पन्न।